रोमानियामा बसेर काम गर्दै गरेको भएर पनि तपाईँहरूलाई चाहिँ मेरो सानो सानो इन्फर्मेसन। गुड मर्निङ अनि दर्शक नमस्ते, फेरि पनि मेरो सम्पूर्ण नेपाल दाजुभाइहरूलाई रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो म आज पनि रोमानियामा रहेर चाहिँ जति पनि अहिले रोमानियाको लागि चाहिँ नयाँ अपडेट आइरहेको छ, रोमानिया आउन चाहनुहुनेछ तपाईँहरूलाई चाहिँ एउटा सानो हेल्प हुने खालको चाहिँ एउटा 2026 लागे सँगसँगै केही अपडेट पनि लिएर आएको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। सो फर्स्ट अफ अल त म रोमानियाको किन पपुलर छ भन्ने विषयमा चाहिँ एउटा तपाईँलाई जानकारी गराइदिन चाहन्छु। फर्स्ट अफ अल त रोमानियामा जनसङ्ख्या एकदमै कम छ, यहाँको काम गर्ने मान्छेहरू कम हुनुहुन्छ। यदि जनसङ्ख्या कम भए पनि यहाँको मान्छेहरू चाहिँ बाहिरी कन्ट्रीमा गएर अलिकति धेरै ठुलो ठुलो कन्ट्रीहरूमा गएर काम गर्ने भएको कारणले पनि र भर्खर भर्खर अब सेन्जिन चाहिँ अब एक वर्षभन्दा बढी भइसक्यो, तर पनि भर्खर भर्खर अलिकति विकासिततर्फ लम्किँदै गरेको देशमा अलिकति मान्छेहरूको चाहिँ अलिकति हाहाकार भनौँ होइन, काम गर्नेहरू चाहिँ अलिकति बढी चाहिएको र नेपालीहरूलाई एकदमै राम्रो भिसा दिइरहेको, नेपालीहरूले पनि त्यही अनुसारको पर्फर्मेन्स गरिरहेको, रेस्पोन्स पनि एकदमै राम्रो पाइरहेको भएर पनि नेपालमा एकदमै धेरै डिमान्ड पनि गइरहेको छ। र त्यो सँगसँगै अब कहिलेकाहीँ अब धेरै कामहरू नराम्रो भए, धेरै एजेन्टहरूले चाहिँ मान्छे फस्याए, यहाँ आएर इलिगल भए, देश छोडेर चाहिँ अरू अरू कन्ट्रीमा गए, त्यो चाहिँ जुन चाहिँ अब राम्रो अपर्च्युनिटीको लागि मान्छेहरू चाहिँ अब अर्को देशहरू, यो देशभन्दा चाहिँ अब पपुलर देशहरू अथवा अर्को कुनै कन्ट्रीहरू गइराख्दा भएमा यो देशले पनि वर्करहरूको लागि चाहिँ केही फेसिलिटीको सहित रोमानियामा उपलब्ध गराएको छ। यदि तपाईँहरू 2026मा रोमानिया आउन चाहनुहुन्छ भने आजको भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले धेरै कुराहरू बुझ्नेछ। र यस्तो पानी परिराख्दा पनि म तपाईँहरूलाई चाहिँ अहिले यो छुट्टीको समय हो, किनभने यहाँ लामो छुट्टी भइसकेको छ, अनि त्यो समयमा पनि तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन गराइदिन मात्रै चाहन्छु। सो चाहिँ एकदमै सर्टकटमा बनाइदिन चाहन्छु। फर्स्ट अफ अल त रोमानियाको एकदमै धेरै डिमान्ड नेपालमा जान्छ, एजेन्टहरूसँग जान्छ, त्यही भएर पनि अब धेरै नेपालीहरूले एप्लाई गरिराख्नु भएको छ, त्यति नै धेरै फसी पनि राख्नु भएको छ, अनि राम्रो पैसाहरू पनि कमाइराख्नु भएको छ यहाँ आएर कतिपय मान्छेहरूले होइन। अब कतिपयको सोचे जस्तो भएको छैन। I hope बिस्तारै त्यो कुराहरू पनि बिस्तारै सल्भ हुनेवाला छ। र 2026मा चाहिँ तपाईँहरू के के काममा आउनुभयो भने चाहिँ रोमानियामा चाहिँ एउटा तपाईँहरूले लगभग सोचे बराबरको पैसा कमाउनुहुन्छ र तपाईँहरूको लागि एकदम बेटर हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई आज दुई चारवटा खुलाइदिन चाहन्छु। र 2026मा यो काममा चाहिँ अलिकति धेरै मान्छेहरू पनि आउँदै हुनुहुन्छ। फर्स्ट अफ अल त कन्स्ट्रक्सनमा यदि तपाईँ चाहिँ सामान्य वर्कर हो, तपाईँसँग चाहिँ एउटा ठिकठाक खालको स्किल छ, फुल स्किल पनि चाहिन्न, तपाईँसँग एउटा ठिकठाक खालको स्किल छ भने तपाईँले अब 2026मा रोमानिया आउनुभयो भने तपाईँले 1,20,000भन्दा माथि सजिलै कमाउन सक्नुहुन्छ। यो कुरो चाहिँ म तपाईँहरूलाई 100 त नभनौँ, 90% मान्छेहरूले चाहिँ कन्स्ट्रक्सन लाइनमा आउनेहरूले 1,20,000भन्दा माथि चाहिँ कमाउन सक्नुहुन्छ। र दोस्रो नम्बरमा रहेको छ तपाईँ चाहिँ वेटरमा। यदि तपाईँ चाहिँ भर्खरको यङ हुनुहुन्छ होइन, अनि नेपालमा पनि वेटर सम्बन्धी अलिकति नलेज छ र प्लस तपाईँसँग चाहिँ हल्का फुल्का इङ्ग्लिस छ भने पनि तपाईँले रोमानिया र वेटरबाट पनि 1 लाख रुपियाँ चाहिँ मजाले कमाउन सक्नुहुन्छ। प्लस त्यो भनेको तपाईँको टिप्स बाहेक होइन, तपाईँले चाहिँ अब रोमानियाकोमा चाहिँ अब धेरै टिप्सहरू पनि कमाइराख्नु भएको छ। तपाईँहरूले अरू अरू भ्लगमा पनि गरेर हेर्न सक्नुहोला, जसले चाहिँ रियल्ली आफैले वेटर काम गर्दै हुनुहुन्छ उहाँहरूले भनेको म आफैले पनि धेरै भिडियोमा हेरेर आएको छु। यदि म चाहिँ कन्स्ट्रक्सन सम्बन्धी काम गर्नुभएको कारणले पनि तपाईँहरूलाई कन्स्ट्रक्सन सम्बन्धी चाहिँ केही कुराहरू बढी जानकारी गरिदिन चाहन्छु। यदि तपाईँ कन्स्ट्रक्सनको लागि काम गर्दा आउँदै हुनुहुन्छ भने तपाईँले जुन कम्पनीमा तोकेको 10 घन्टाभन्दा एक्स्ट्रा काम गर्नुभयो भने तपाईँले चाहिँ ओभर टाइम प्लस 1,20,000 प्लस चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको कम्पनी अनुसार हुन्छ, तपाईँको चाहिँ अब कम्पनीमा काम कतिको चल्छ भन्ने कुराहरू पनि हुन्छ, तपाईँको सिजन अनुसार पनि हुन्छ। अहिले तपाईँ यो जाडो सिजनमा चाहिँ तपाईँको अब 8 घन्टा मात्रै काम हुन्छ होइन, गर्मी लागे सँगसँगै तपाईँको काम भयो भने 12 घन्टा 14 घन्टा पनि काम पर्न सक्छ। त्यो भनेको तपाईँको कम्पनीमा डिपेन्ड गर्छ। र फ्याक्ट्री वर्करमा पनि अब धेरैजनाले चाहिँ अहिले अब 3500 बेसिक खाना बस्नको पाइराख्नु भएको छ, प्लस 200 बोनसहरू पनि पाइराख्नु भएको छ। कतिजना साथीहरूले चाहिँ 3200 प्लस खाना बस्न प्लस 200-300 बोनसहरू पनि पाइराख्नुहुन्छ। सो त्यो बिचमा पनि अब आउने जति पनि साधनले चाहिँ 3200 भनेको नेपाली 1,05,000-6 हजारभन्दा चाहिँ बढी तपाईँ फ्याक्ट्री वर्करमा आउनु भए पनि मजाले कमाउन सक्नुहुन्छ। र फ्याक्ट्री वर्कर भनेको चाहिँ तपाईँले चाहिँ काम सँगसँगै तपाईँको यो कन्स्ट्रक्सन एग्रिकल्चर भन्दा चाहिँ एकदम बेस्ट काम पनि हो, किनभने तपाईँले भित्रको काम गर्नुपर्ने हुन्छ, पानीमा हिँड्नु पर्दैन, यस्तै चिसोमा रुझ्नु पर्दैन, धुलो मैलो फोहोरहरू खासै हुनु पर्दैन, अलिकति हार्डवर्क पनि हुनसक्छ कहिलेकाहीँ, तर पनि तपाईँले अरू कामको तुलनामा हेरी, बाहिरी कामको तुलनामा हेरी भित्र वेयर हाउसको काम पनि एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि सो अर्को रहेको छ तपाईँहरू क्लिनरमा। यदि तपाईँ नेपालबाट क्लिनरमा आउन चाहनुहुन्छ भने तपाईँ लेडिज जेन्ट्स जो पनि क्लिनरमा इच्छुक हुनुहुन्छ भने रोमानिया सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ, किनभने क्लिनर प्लस वेयर हाउसको लगभग स्यालेरी पनि एउटै एउटै छ। अनि तपाईँले खासै अनस्किलमा आउँदा पनि केही फरक पर्दैन, तपाईँलाई इङ्ग्लिस पनि चाहिँदैन, तपाईँ मात्रै काम गर्नु पर्यो। अनि त्यो सँगसँगै धेरै कुराहरू फाइदा छ। फर्स्ट अफ अल त धेरैजनालाई थाहा नहुन पनि सक्छ रोमानियामा चाहिँ कति घन्टा काम गर्नुपर्छ, खाना बस्न कसले दिन्छ होइन भन्ने कुराहरू थाहा नहुन सक्छ। रोमानियाको बेसिक नियम भनेको चाहिँ अब हाम्रो जुन गभर्मेन्टले तोकेको छ रोमानियाको, त्यो भनेको चाहिँ 5 घन्टा, सरी 5 दिन 8 घन्टा मात्रै ड्युटी हो। तर यहाँ धेरै कम्पनीहरूले भनेको चाहिँ 10 घन्टा 6 दिन ड्युटी लगाइरहेको हुन्छ। त्यो पनि एकदमै बेसिक स्यालेरीमा, त्यो भनेको एजेन्ट मार्फत एजेन्टहरूले खाने पनि हो। प्लस तपाईँको कतिपय कम्पनी पर्नुभयो भने कम्पनीले एक्स्ट्रा काम गरेको दिन्छ, तपाईँले शनिबार काम गरेको छुट्टै पैसा दिन्छ, त्यो पनि तपाईँको कम्पनीको नियम अनुसारै पर्छ। जे होस् अब धेरै चाहिँ भनौँ न धेरैजनाले काम गर्ने भनेको चाहिँ 10 घन्टा 6 दिनै रहेको छ रोमानियामा। अनि तपाईँलाई खाना बस्न भनेको कम्पनीले 600देखि 800 900 1000 रुपियाँसम्म तपाईँको कम्पनी अनुसार, कम्पनीको नियम अनुसार, तपाईँको एग्रिमेन्ट अनुसार कसरी गर्नुभएको छ त्यो अनुसारले पैसा दिइरहेको छ। अनि तपाईँको यातायात सुविधा पनि तपाईँको चाहिँ अब तपाईँ काम गर्ने भन्दा चाहिँ अलिकति टाढा छ तपाईँको अपार्टमेन्ट भने चाहिँ तपाईँहरूले चाहिँ कम्पनीले गाडी छ भने गाडीको सुविधा दिन्छ, छैन भने गभर्मेन्ट गाडी चढ्ने कम्पनीले कार्ड बनाइदिएको हुन्छ, त्यो सुविधा छ। अनि बस्नलाई पनि तपाईँ रोमानियामा जुनसुकै काममा आउनु तपाईँलाई बस्नेको व्यवस्था भनेको चाहिँ रोमानियाको कम्पनीले गर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, धेरै डिफ्रेन्टहरू केही भएको छैन। रोमानियामा चाहिँ अहिले 26 लागे सँगसँगै धेरै कुराहरू नियम हुने चेन्ज आइसक्यो, तर त्यो कुराहरू लागू भएको छैन, किनभने एउटा पेपरमा मात्रै आएको छ, त्यो लागू हुन केही समय लाग्छ। 2000 जस्तै 24मा पनि अब मलाई लाग्छ मार्चमा 2024मा चेन्जिङ भयो भने त पनि 2025को जनवरीबाट मात्रै यहाँको केही नियमहरू सुरु भएको थियो नि त। त्यस्तै यो अहिले चाहिँ अब डकुमेन्टहरू आएको छ, तर यो कहिले लागू हुन्छ के हुन्छ भन्ने कुराहरू थाहा छैन। तर तपाईँले बिस्तारै मेरो ब्लगलाई फलो गर्दै गर्नुभयो भने त्यो कुराहरू पनि बिस्तारै थाहा पाउनुहुनेछ। पक्कै पनि आजको भिडियोबाट चाहिँ अब केही न केही इन्फर्मेसन सिक्नुभयो होला, किनभने म आफै रोमानियामा बसेर काम गर्दै गरेको भएर पनि तपाईँहरूलाई चाहिँ मेरो सानो सानो इन्फर्मेसनले पनि कहीँ कतै हेल्प हुन्छ भन्ने हिसाबले पनि तपाईँहरूलाई मेरो अनुभव, मैले थाहा भएको कुराहरू चाहिँ मेरो ब्लगमा मेरो भिडियो मार्फत तपाईँहरूलाई केही कुराहरू जानकारी गराइदिन चाहेको मात्रै हो। सो तर तपाईँहरूले त्यो सबै कुराहरू राम्रो छ भन्दा भन्दै तपाईँले मेन कुरो भनेको तपाईँ रोमानिया आउनको लागि चाहिँ एकदमै राम्रो एजेन्ट मार्फत काम गर्नु होला होइन, किनभने एजेन्टसित जहिले पनि पैसा दिँदा फेरि एग्रिमेन्ट अनुसार काम गर्नु होला अनि राम्रो जेन्युन काम गर्ने खालको मेन पावरहरू मात्रै छान्नु होला। रोमानिया चाहिँ अब धेरै जनसङ्ख्या छैन, अहिले तपाईँले हेर्नुहुन्छ भने यति धेरै नेपालीहरू आउनुभएको छ कि होइन, जस्तै रोमानियाको क्यापिटल सहर यता बुकारेस्टतिर जानुभयो भने यति धेरै नेपालीहरू भेट्नुहुन्छ क्या, इन्डियनहरू भन्दा पनि नेपालीहरू धेरै भेट्नुहुन्छ क्या रोमानियामा। त्यही भएर पनि अब राम्रो भिसाहरू पनि दिइरहेको छ, एकदमै राम्रो पैसा कमाउनेहरू पनि हुनुहुन्छ, फेरि एकदमै धेरै दुःख पाउने पनि नेपालीहरू नै हुनुहुन्छ। त्यो बिचमा पनि त्यही भएर तपाईँहरू चाहिँ अब एप्लाई गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने धेरै कुराहरू बुझेर जानेर कम्पनीहरू चाहिँ यसो अलिकति भिजिट गरेर होइन, कम्पनीको बारेमा तपाईँले गुगलदेखि लिएर जो आफ्नो कोही रोमानिया हुनुहुन्छ उहाँहरूसँग पनि कम्पनीको बारेमा केही कुराहरू सोधेर पनि थाहा पाउन सक्नुहुनेछ। त्यसरी एप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई भोलिको दिनमा राम्रो हुनेवाला छ। अनि रोमानियामा फेरि अब तपाईँ अरूले धेरैजनाले भने जति नराम्रो छैन, किनभने काम गर्नेहरूको लागि राम्रो ठाउँ पाउनेहरूको लागि एकदमै राम्रो पैसा कमाउने ठाउँ पनि छ। र आजको दिनमा भन्दा पनि तपाईँले चाहिँ अबको केही समयपछि चाहिँ रोमानियामा एउटा केही पछिको बारेमा सोचेर आउनुहुन्छ भने चाहिँ रोमानिया स्ट्रगल गर्नेहरूको लागि राम्रो कन्ट्री देखिन्छ आजको दिनसम्म होइन। साथीहरू आजको भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुभयो होला। र म चाहिँ रोमानियाबाट नै तपाईँहरूले यस्तै जानकारीमूलक भिडियो ल्याइरहने भएको कारणले पनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला। आगामी दिनमा पनि यस्तै भिडियो ल्याइराख्नेछु।